अब त्यस्तै यसमा हेर्नुहोस् त, अब दोस्रो क्वेसनमा के भयो, यो घटाउनुहोस्। पहिला चाहिँ फटाफट घटाउनुहोस् है साथीहरू, ल फटाफट घटाएर गर्नुहोस् त। यो 3मा 0 घटाउँदा कति भयो हामीसँग 3, फेरि यो 8मा 3 घटाउँदा कति भयो 5, फेरि 15मा 8 घटाउँदा कति भयो 7, 24मा 15 घटाउँदा कति भयो 9। अब यस पछाडि चाहिँ कतिको अन्तर आउनु पर्यो त, यस पछाडि चाहिँ कतिको अन्तर आउनु पर्यो भनेर हामीलाई यहाँ प्रश्नले दियो वा हामीले यस पछाडिको अन्तर चाहिँ पत्ता लगाउनु पर्यो। अन्तर भनेको के हो, 0मा 3 जोड्दा 3 हुन्छ हैन, यो 3मा 5 जोड्दा 8 हैन, हेर्नु त 3 3 2 5, 5 2 7, 7 2 9, 9 2 11। यसपछिको अन्तर पक्कै पनि कति हुन्छ त 11 हुन्छ भनेर जान्नु पर्यो हैन। अब तपाईँले यो अन्तर 11 हुन्छ भनेको यी 0मा 3 जोड्दा 3, 3मा 5 जोड्दा 8, 8 5 8 7 15, 15 9 24, 24 र 11 कति भयो त 35। ल हेर्नुहोस् एन्सर आयो कि आएन? हो, यसरी हामीले के गर्छौँ त भन्दा नपढेको क्वेसन आयो हो। अब यसमा हेर्नुहोस् त, यो कति 2 4 6 8, अब कतिको चाहियो, अब कतिको चाहियो यसलाई हेर्ने। सत्य जोशीजी क्यु क्यु गरेर भनेको के हो त्यो, क्यु क्यु गरेर भनेको हामीले एउटा प्याटर्न पढाइ हुन्छ क्वेसनमा, नयाँ नयाँ प्याटर्नको क्वेसनहरू, नयाँ नयाँ प्याटर्नको क्वेसन आयो भने पनि तपाईँले फटाफट घटाउने। 2 4 6 8, अब चाहियो 10, 20 र 10 जोड्दा यहाँ कति आयो त 30, 20 र 10 जोड्दा कति आयो त 30 आयो। यसपछिको अन्तर कति आयो त 30 आयो। क्लियर हुनुभयो? हो, सङ्ख्याको अन्तर निकाल्ने। यो स्क्रिनसट लानुपर्ने भए स्क्रिनसट लाग्नुहोस् है, स्क्रिनसट लानुपर्ने छ भने स्क्रिनसट लानुहोस्। हो, अब यो तरिकाबाट के हुन्छ सर भन्दा नयाँ नयाँ क्वेसनहरू गर्न सकिन्छ कि, नयाँ नयाँ क्वेसनहरू हामीले आफै गर्न सक्ने चाहिँ यसरी नै हो। ल यो पत्ता लगाउनुहोस्, ल गर्नुहोस् त, सल्भ गर्नुहोस् त। सबैले गर्नुहोस् है, यो क्लास हो। ल ल निकाल्नुहोस्, ल सबैले निकाल्नुहोस् त, सबै साथीहरूले गर्नुहोस् ल, फटाफट फटाफट है। साउन्ड के, साउन्डमा समस्या छ? साउन्डमा समस्या हो? साउन्डमा लाइभमा साउन्ड अलिक सानो आएको हो कि समस्या छ? साउन्ड आइरहेछ लेख्नुहोस् त च्याटमा, एक दुईजना साथीहरू साउन्डमा ऊ प्रब्लम छ भनेर लेख्नु भएको रहेछ। नमस्कार, ल एन्सर आयो त, प्रब्लम छैन, ठिक छ, डन। ल ओके, हामी शिक्षक यो क्लास विशुद्ध टिएससीको है, शिक्षक सेवा आयोगको आइक्यू खण्ड पढिरहेको छौँ, हामी आइक्यू खण्ड पढिरहेका छौँ, ठिक छ। ल ल पहिला सुरु तपाईँले फटाफट तपाईँहरूले अन्तर निकाल्नु है। हामीले नयाँ क्वेसन देख्यौँ इक्जाममा, हामीले नयाँ क्वेसन देख्यौँ होइन, जस्तो यो क्वेसन चाहिँ नयाँ हो भन्ने देख्यौँ भने सुरुमा हामीले सङ्ख्याको पहिला सुरु कतिपय क्वेसन पढेको आउन सक्छ। तपाईँ जस्तो पढेकै क्वेसन आयो भने त जे जान्नु भएको छ फटाफट त्यही गर्नुहोस्। फेरि यो अन्तरबाट गर्नुहोस् भन्नुको अर्थ ट्रिक प्रयोग नगर्नुहोस् भन्ने होइन। हामीले ठ्याक्कै हेऱ्यौँ क्वेसनको रेगुलर फर्मेटमै देख्यौँ वा जानेकै क्वेसन पऱ्यो सिधा सिधा त्यही गर्छौँ, तर सकेनौँ। मानौँ हामीले सिधा पढेको क्वेसन भेटिएन, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ, सङ्ख्याको अन्तर निकाल्ने। के गर्ने त, सङ्ख्याको अन्तर निकाल्ने, अन्तर हेर्नुहोस् है, सङ्ख्याको अन्तर निकाल्ने अनि अन्तरमा भएका सङ्ख्यालाई विश्लेषण गर्ने, विश्लेषण गर्ने। अन्तरमा भएको सङ्ख्यालाई के गर्ने त? विश्लेषण, सङ्ख्याको अन्तर निकाल्ने र अन्तरमा भएको सङ्ख्यालाई हामीले के गर्नुपर्छ त? विश्लेषण गर्नुपर्छ। ठिक छ। ल अब यहाँ हेर्नुहोस्, फटाफट अन्तर निकाल्नु। यो 5बाट 4 घटाउँदा कति? 1 को अन्तर आयो हो। अब 9मा 5 घटाइदिनु भयो, 4 को अन्तर आयो हो। 18मा 9 घटाउनु भयो कति आउँछ? 9 को अन्तर आयो। अब 18 र 34 भनेको कति? 16। अब यस पछाडि कतिको अन्तर चाहियो भनेर तपाईँले यो खाली ठाउँ राख्ने हो, बनाउँदै जाने है, त्यो अल्छी नगर्ने, घरमा कपीमा लेख्नु होला। अँ सर भनेर मैले लेखेको व्हाइट बोर्डमा मात्रै हेऱ्यो भने केही पनि छैन, फेरि जिन्दगी बिर्सिन्छ नि। तपाईँले आफूले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है साथीहरू। हो, यसरी हामीले के गर्यौँ? सङ्ख्याको फटाफट अन्तर निकाल्यौँ। अब तपाईँको काम के हो त भन्दा यो नम्बरहरूलाई विश्लेषण गर्नुहोस्। यी नम्बरहरू कसरी अगाडि बढिरहेका छन् त, कुन प्याटर्नमा सङ्ख्या अगाडि अन्तरमा बसिरहेको छ, ती सङ्ख्याको विश्लेषण गर्नुहोस्, कुनै निश्चित गुण पत्ता लाग्न सक्छ। हो, अब यो हेर्नुहोस् त, यो त वर्ग सङ्ख्या हो नि त, यी 1 को स्क्वायर, 2 को स्क्वायर, 3 स्क्वायर, 4 स्क्वायर, अब पालो 5 को स्क्वायर भनेको 25 को अन्तर चाहियो कि चाहिएन? ल हेर्नुहोस् होइन, वर्ग सङ्ख्याको रूपमा अन्तरमा भएको सङ्ख्या के रहेछ त? वर्ग सङ्ख्या, यी वर्ग सङ्ख्याका रूपमा बसेको रहेछ। त्यो भनेको 34 र 25, 5 4 9 3 2 5, 59 एन्सर। कति आयो त? 59। अन्तरमा भएको सङ्ख्याहरू वर्ग सङ्ख्याको रूपमा बसेका हुने रहेछन्। अन्तरमा भएको सङ्ख्याहरू के रहेछन् त? वर्ग सङ्ख्याको रूपमा बसेका हुने रहेछन्। अब यसमा घटाउनुहोस् हो, 9मा 8 घटायौँ 1, होइन, यसको घटाइदिनुहोस्, 17मा 9 घटायौँ 8, होइन, 44मा 17 घटाउनुहोस् त कति हुन्छ? 14 7 3 यो 2 27। अब कतिको फरक चाहिन्छ? ल भन्नुहोस्, ल भन्नुहोस् त, अब कति चाहिन्छ? कतिको चाहिन्छ? 64को फरक। किन 64को फरक? यी सङ्ख्याको रिलेसन के हो? ल भन्नुहोस्, भन्नुहोस्। यहाँ मैले लाइभ गरिरहेको छु, लाइभमा पनि हेरिरहनु भएको छ साथीहरूले। यिनीहरूको रिलेसन के आधारमा, के कस्तो सम्बन्धको आधारमा अगाडि बढिरहेका छन्, कस्तो सम्बन्धको आधारमा अगाडि बढिरहेका छन्? सुरुमा हामीले यसको सम्बन्ध पहिचान गर्नु पर्यो। यिनीहरू त घन सङ्ख्याको रूपमा, हेर्नुहोस् त, घन सङ्ख्याका रूपमा, घन सङ्ख्याका रूपमा अगाडि बढिरहेका छन्। क्युब नम्बर हो, यसरी चाहिँ हामीले जान्न पर्यो होइन। यो भनेको 1 को क्युब हो, यो 2 को क्युब हो, यो 3 को क्युब नम्बर, अब पालो 4 को क्युब, 4 चौको 16 चौको 64। ल हेर्नुहोस् होइन, 4 4 8, 8 6 10, 6 8 10 108। एन्सर कति आयो त? 108 आयो। आयो एन्सर? बुझिबक्सिया छ नि सर म्यामहरू? बुझिबक्सेको छ कि छैन? सर म्यामहरू बुझिबक्सिया छ कि छैन? कि बक्सेला बक्सेला जस्तो मात्र भइरहेछ? हो, एन्सर आइसक्यो है, ठिक छ, यस डन, दामी छ, ओके। ल अब यहाँ हेर्नुहोस्, अब यसको नि मजाले घटाउने कि जसले चाँडो घटायो त्यसले मिलाउनु त हो नि। जसले चाँडो घटायो, सङ्ख्याको अन्तर निकाल्नुहोस् र अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्नुहोस्। अन्तर निकाल्नुहोस् र अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्नुहोस्। यसबाट यो घटाउनुहोस्, कति आयो? 7 हो। अब यो 18 र 29 कति? 11, 11। अब त्यसपछिको कति? ए यो 42 हुनुपर्ने, 43 भएछ होइन त यहाँ? हो त, यो त 42 हुनुपर्ने हो नि त माथि, यो 42 हुनुपर्ने होइन। ल सरी है, यहाँ मैले गर्दा मिस्टेक हो। 29 र 42 कति भयो त यहाँ? 13 हो। अब यसपछि चाहिँ कतिको अन्तर हुन्छ त? ल हेर्नुहोस्, यस पछाडिको कतिको चाहिँ अन्तर चाहियो त? ल हेर्नुहोस्, यस पछाडि कतिको अन्तर चाहियो? ल भन्नुहोस् त। समीर आलमजीले नि पत्ता लगाउनु भएको रहेछ होइन, त्यो 43 भएर चाहिँ त्यहाँ 42 चाहियो हो। अब यो सङ्ख्याको अन्तर हेऱ्यौँ। गुड इभिनिङ, गुड इभिनिङ कुन्दनजी, भर्खर क्लास आउनुभयो, क्लास आधा सिधिसक्यो, भर्खर आउँदै हुनुहुन्छ। अब यो सङ्ख्याहरू कसरी अगाडि बढिरहेका छन्, कुन प्याटर्नमा अगाडि बढ्यो, कसरी चाहिँ यो सङ्ख्या अगाडि बढ्यो भन्दा सङ्ख्याहरू त रुट सङ्ख्या, हेर्नु त, रुट सङ्ख्या प्राइम नम्बर क्रमशः क्रमिक रूपमा रुट सङ्ख्या सङ्ख्या राखिएको रहेछ। रुट सङ्ख्याका दरले बढ्दो क्रममा रहेछन्। क्रमिक रूपमा रुट सङ्ख्याको दरले 7, स्वयं आफूले भाग जाने सङ्ख्या 7 हैन, 7 पछिको रुट सङ्ख्या कुन हो? 11, 11, 11 पछि कुन हो? 13, 13 भन्दा पछाडि कुन हो? 14, 15, 16, 17, 17। यस पछाडिको चाहिँ रुट सङ्ख्या कति हो त? 17 हो कि होइन? यस पछाडिको रुट सङ्ख्या प्राइम नम्बर के स्वयं आफूले मात्रै भाग जाने प्राइम नम्बरहरू सङ्ख्याहरूलाई हामी के भन्छौँ? रुट सङ्ख्या भन्छौँ। साथीहरू एउटा लेख्नुहोस् त, पहिलो प्राइम नम्बर कुन हो? पहिलो प्राइम नम्बर रुट सङ्ख्या, पहिलो रुट सङ्ख्या कुन हो? 2। एकलाई रुट सङ्ख्या भनिँदैन, धेरैजना झुक्किनु भएछ। पहिलो प्राइम नम्बर 2 हो र जोड सङ्ख्या प्राइम नम्बर त्यो 2 मात्रै हो, 1लाई चाहिँ रुट सङ्ख्या प्राइम नम्बर भनिँदैन है। ल अब जोड्नुहोस् त, यो 7 2 9 4 1 5 59, एन्सर कति आयो त? 59 हो। यसरी हामीले के गर्यौँ त? सङ्ख्याको फटाफट अन्तर निकाल्यौँ। अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर ती नम्बरहरू अन्तरमा कसरी बसेको छ त्यसको प्याटर्न पहिचान गरेर त्यस पछाडि आउने सङ्ख्या हामीले यसरी पत्ता लगाउँछौँ। ओके छ? ल ल अब अर्को क्वेसन लेखौँ। ल यो सङ्ख्या निकाल्नुहोस्। ल यो क्वेसन सबैले कपीमा गर्नुहोस् त। भोइस कट भएको छ, तपाईँको नेट स्लो होला, यहाँ त ठिक छ। ल गरौँ गरौँ, फेसबुक यहाँ लाइभ पनि भइरहेछ होइन। ल लाइभमा भएको यो गर्दै गर्नुहोस् है। लाइभमा भएको साथीहरू शिक्षक सेवा आयोग टिएससीको अब क्लासहरू सबै तहको होइन, मावि, निमावि र प्रावि सबै तहको क्लासहरू चाहिँ हाम्रो एम्बिसन गुरुमा, एम्बिसन गुरु 015970288 यो नम्बरमा सम्पर्क गरेर क्लासमा जोडिन सक्नुहुन्छ। हुन्छ हुन्छ विनोद पौडेलजी, ओके छ। ल सबैजना साथीहरू जोडिनु होला, सेयर गरौँ है। लाइभमा हेर्ने जति सबले सेयर गर्नु त, सेयर त फ्रीमा छ त, एलन सरी सेयर त फ्रीमै छ नि होइन। सर मेरो म्यासेज आयो कि आएन? कसको म्यासेज? विमला टमाटा, विमला टमाटाजीको एसएमएस आछ आछ आछ, सबको आउँछ कि च्याटमा लेखेको कुरा आउँदैन त। ल अब यहाँ सुन्नुहोस्, अब क्वेसन देख्यौँ हामीले हो। सुरुमा सङ्ख्याको पहिलो स्टेप के हो त भन्दा हामीले सङ्ख्याको अन्तर निकाल्ने हो। पहिलो स्टेप भनेको हामीले सङ्ख्याको अन्तर निकाल्ने हो, सङ्ख्याको अन्तर निकाल्ने हो। ल अब यहाँ हेर्नुहोस् है, सुरुमा हेर्नुहोस् त यहाँ हो। अब यहाँ चाहिँ यो 5 र 6 को अन्तर कति छ? 1 को अन्तर छ, 1 होइन। यो 6 र 9 को फरक कति छ त भन्दा 3, 3 को फरक छ। 9 र 15 को फरक कति छ? 6 को फरक छ। यो 15 भन्दा पछाडि यो खाली ठाउँमा कतिको फरक हुन्छ हामीलाई थाहा छैन। यसभन्दा पछाडि यहाँ कतिको फरक चाहिने हामीलाई थाहा छ? थाहा छैन। र यो खाली ठाउँभन्दा पछाडि यसमा चाहिँ कतिको फरक चाहिन्छ यो पनि हामीलाई थाहा छ त? थाहा छैन। थाहा छ? थाहा छैन। मैले पत्ता लाउनु पर्ने छ भनेर तपाईँले, रोशनीजी मैले पत्ता लाउनु पर्ने छ भनेर यो दुईटा ठाउँ पत्ता लाउनु पर्ने छ भनेर पहिले बनाइरहनु पर्यो, पहिले बनाइरहनु पर्यो। हेर्नुहोस् है, 1 3 6, अब यसपछि कुन नम्बर आउला त? 1 3 6, यसपछि कतिको चाहिँ फरक आउला भनेर पहिला सुरुमा हामीले के गर्नु पर्यो त भन्दा तपाईँले यो नम्बरलाई हेरेर यो नम्बरको कमन रिलेसन पत्ता लगाएर यस पछाडि मैले यही नम्बर हो, यही नम्बर हो भनेर लेख्न सक्नुभयो भने तपाईँ यहीँभन्दा माथि लेख्न सक्नुहुन्छ। तर तपाईँले एकपटक सङ्ख्याको अन्तर निकाल्नुभयो तर अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर यस पछाडि यही नम्बर आउँछ भनेर भन्न सक्नु भएन। अन्तरमा भएको नम्बरलाई विश्लेषण गरेर यस पछाडि यही आउँछ भनेर सकेनौँ, हामीले अन्तरमा भएको नम्बरलाई हेरेर यसपछि यही हो भन्न सकेनौँ भने के गर्नुपर्छ त भन्दा अन्तरमा भएका सङ्ख्याको भएका सङ्ख्याको पुनः पुनः अन्तर निकाल्ने, अन्तर निकाल्ने। ल हेर्नुहोस् है, अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने कतिखेरसम्म? जबसम्म साझा सङ्ख्या, जबसम्म साझा सङ्ख्या आउँदैन, जबसम्म साझा सङ्ख्या पत्ता लाग्दैन तबसम्म के गर्ने त तपाईँले अन्तर निकालिरहने। म यस पछाडि यही नम्बर हो भन्ने नहुन्जेलसम्म तपाईँले सङ्ख्याको के गर्नुहुन्छ? अन्तर निकाल्नुहुन्छ। अन्तरमा भएको नम्बरमा कमन रिलेसन भेटाउनु भएन, फेरि अन्तर निकाल्नुहुन्छ। जस्तै हेर्नुहोस्, फेरि अब यसको र यसको हेरौँ हो। अब यसको र यसको भनेको 1 र 3 को फरक भनेको 3मा 1 घटाउँदा कति? 2। ल हेर्नुहोस् है, 3मा 1 घटाउँदा कति? 2 हो। यसरी फेरि अन्तरको पनि अन्तर निकालिदिने कि होइन। फेरि अब तपाईँको यो 6मा 3 घटाइदिनु भयो होइन, 6मा 3 घटाइदिनु भने कति? 3, 2 3। अब यस पछाडि यो कति हो? फेरि यो खाली ठाउँ पत्ता लगाएपछि यो खाली ठाउँ र यो खाली ठाउँको ग्याप कति हो? मैले यो पत्ता लगाउँदैछु भनेर तपाईँले यो खाली ठाउँ पनि बनाउँदै जानुपर्छ है। त्यो भएपछि इक्जाममा आत्तिएको बेला, जस्तै हामी क्लासमा पढ्ने होइन, हामी क्लासमा पढ्ने, त्यसपछि तपाईँको चाहिँ घरमा पढ्ने र इक्जाम दिने त फरक हो। इक्जाममा त मान्छे आत्तिएको हुन्छ नि, आत्तिएको बेला चाहिँ के हुनसक्छ त? छुट्न सक्छ। त्यो भएको हुनाले मैले यस पछाडि यो पत्ता लगाउँदैछु भनेर तपाईँले पहिल्यैदेखि ठाउँहरू बनाउँदै जाने है। यो चाहिँ नयाँ क्वेसन के, कहिले नपढेका क्वेसन इक्जाममा आए, नजानेको क्वेसन आयो, गाह्रो क्वेसन आयो भने हो यस्तो तरिकाहरू अपनाउनु भयो भने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यही भएर म यो सिकाइरहेको कि तपाईँहरूलाई है। अब हेर्नुहोस्, अन्तरको सङ्ख्याको विश्लेषण गर्न सकेनौँ, नसके चाहिँ अन्तरमा भएको सङ्ख्याको फेरि पनि अन्तर निकाल्यौँ, पुनः अन्तर निकाल्यौँ र यहाँ नजिक पनि साझा सङ्ख्या आएन। मानौ यो 2 आएको थियो, यो पनि 2 आएको थियो भने सर यो पनि 2 यो पनि 2 भन्नुहुन्थ्यो नि तपाईँहरूले, हो कि होइन? हो नि। यदि यहाँ नजिक तपाईँलाई 3 आएको थियो, यो पनि 3 आएको थियो, यो पनि 3, यो पनि 3 भनिन्थ्यो। साझा सङ्ख्या आएको भए यस पछाडि यही हो भनेर हामीले गर्न सजिलो हुन्थ्यो। तर अन्तिममा गएर साझा सङ्ख्या आएन, अन्तिममा साझा सङ्ख्या आयो त आएन। यदि हामीले अन्तरको अन्तर निकाल्दै गयौँ, अन्तर अन्तर निकाल्दै गयौँ, तर अन्तिममा साझा सङ्ख्या आएन भने जहिले पनि तपाईँले तीनवटा कुराहरूलाई ध्यान दिनुपर्छ, तीनवटा कुराहरू ध्यान दिनुपर्ने है। कस्तो अवस्थामा अन्तिममा पनि साझा सङ्ख्या आएन भने हेर्नुहोस् है, अन्तिममा निकाल्दै जानुभयो तैपनि साझा सङ्ख्या आएन, साझा सङ्ख्या आएन भने अन्तिममा गर्दै जानुभयो तर पनि साझा सङ्ख्या आएन भने तीनवटा स्टेप हेर्ने, तीनवटा कुरा ध्यान दिनुभयो भने मिलिहाल्छ। के हुन्छ कि अन्तिममा सङ्ख्याहरू बढ्दो क्रममा बसिरहेको हुन्छ होइन। लेखिहाल्नुहोस् त कपीमा कि सङ्ख्या बढ्दो क्रममा हुन्छन् होइन। अन्तिममा के सङ्ख्याहरू बढ्दो क्रममा हुन्छन्, कि सङ्ख्याहरू घट्दो क्रममा हुन्छन्, कि सङ्ख्याहरू के हुन्छन् त, कि सङ्ख्याहरू दोहोरिएर बसेका हुन्छन्। के सङ्ख्या बढ्दै जान्छन्, के सङ्ख्या घट्दै जान्छन्, कि सङ्ख्याहरू दोहोरिन्छ, एउटै प्याटर्न दोहोरिन्छ। त्यो भनेको निश्चित प्याटर्न बनाउने हो नि त। नम्बरहरू एउटा निश्चित प्याटर्नको आधारले बसिरहेको हुन्छ। अन्तिममा हामीले के सङ्ख्या बढ्छ, के सङ्ख्या घट्छ, के दोहोरिन्छ भनेर विश्लेषण गर्ने, यही हुन्छ भन्ने होइन कि सोच्ने। यसरी चाहिँ हामीले के गर्ने त, सोच्ने, विश्लेषण गर्ने। जस्तै अब यहाँ के होला, 2 3 4 5 हुन पनि सक्यो, सक्यो कि सकेन? 2 3 4 5 पनि हुन सक्यो होइन, बढ्दै गएको हुन सक्यो। के के हुन सक्छ? 2 3 2 3 2 3 2 3 गर्दै जान पनि सक्छ। 2 3 4 5 हुँदै बढ्दै गएको पनि हुनसक्छ। 2 3 2 3 2 3 गर्दै गएको पनि हुनसक्छ। सक्छ सक्दैन? सक्छ। अब घट्नेवाला त भएन, 2 3 भइसकेपछि अब घट्छ भन्ने त हामीले सोच्न मिलेन। कि दोहोरिँदै जान्छ लास्टमा, कि चाहिँ के गर्छ, बढ्छ कि घट्छ। यति तिनवटा कुरा ख्याल गर्ने। ख्याल भयो? त्यसमा यहाँ के होला त, गेस गर्नुहोस्, के राख्ने त सर भन्दा तपाईँको मनमा इक्जाममा जे आयो त्यो राख्नुहोस्, चेक गर्नुहोस्। एन्सर मिलेन भने फेरि अर्को सोच्ने हो कि, एकैचोटिमा मिलिहाल्छ भन्ने हुँदैन। एउटा नम्बर चुज गरौँ, मानौँ हामीले के गरौँ, 2 3 2 3, मानौँ यो 2 3 2 3 2 3 हुँदै गयो भन्ने बुझ्यौँ। त्यसो भए यो 6 र 2 जोडेर यो सङ्ख्या बन्छ। 6मा 2 जोड्दा हेर्नु त, 1मा 2 जोड्दा 3 3 3 6 6 2 8 हो। यो 8 भएपछि 8मा 3 जोड्दा यो कति हुन्छ, 8 3 11। यतिसम्म राखेको बुझ्नुभयो नि। मानौँ सपोज मैले अन्तिममा यो दोहोरिन्छ भनेर बुझेँ, मैले विश्लेषण गरेँ भने हेर्नुहोस् त 6 2 8, 8 3 11 भयो। यो 8 हो भन्ने थाहा पायौँ भने यो 15 र 8 जोडेर यो सङ्ख्या बन्छ। 15 8 कति? 23। यहाँ एन्सर कति आयो? 23। एन्सर कति आयो? 23। तर 23 एन्सर राइट हो? 23 राइट एन्सर हो त? 23 राइट एन्सर हो? होइन। 23 राइट एन्सर किन होइन भन्दा यो 23 र यो 11 जोड्दा यो 40 आउनु पर्यो कि साथीहरू। त्यहाँ 40 त पहिले दिएको छ, छ कि छैन? यो 23 र यो 11 जोड्दा यो 40 आयो भने एन्सरै मिल्यो। तर यदि यो 23 र यो 11 जोड्दा यो 40 आएन भने एन्सर मिलेन हो। त्यसो यो मिलेन भनेको के हो त? यो 23 नमिलेको भनेको 23 मात्र नमिलेको होइन नि, हामीले चुज गरेको नम्बर नमिलेको हो नि, हामीले अन्तिममा चुज गरेको प्याटर्न नमिलेको। हामीले यसरी थाहा पाउँछौँ एक्जाममा, ओहो 2 3 2 3 त होइन रहेछ, अब के होला? अर्को सोच्नुहोस् कि दिमागले, 2 3 2 3 त होइन रहेछ, अब के होला? गेस गर्नुहोस् त, प्याटर्न लेख्नुहोस् त च्याटमा। अब प्याटर्न के होला भन्दा 2 3 4 5 2 3 4 5, अब के हुनसक्छ त भन्दा 2 3 4 5, यो 4 हो भन्ने भयो भने यो 6 र 4 जोड्दा यो सङ्ख्या बन्छ। 6 4 यहाँ कति हुन्छ? 10। 6 र 4 जोडेर हेर्नुहोस् त, 6 र 4 जोडेर यो सङ्ख्या बन्यो 10। यो 10 हो भन्ने थाहा भयो भने 10 र 5 जोड्दा यो सङ्ख्या बन्छ। 10 र 5 जोड्दा कति भयो? यो 15। 6 4 10, 10 र 5 जोड्दा यो कति भयो? 15 हो। ल हेर्नुहोस्, अब यो 10 हो भन्ने थाहा भएपछि यो 15 र 10 जोड्यौँ भने 15 10 यो 25। हेर्नुहोस् है, 15 10 यो 25। अब यो 25 राइट एन्सर हो कि होइन त? 25 राइट एन्सर हो कि होइन? 25 हो कि होइन आफै पत्ता लगाउनुहोस् न। हो, कसरी हो? हो भने कसरी हो भन्दा यो 25 र 15 जोडेर 40 हुन्छ, यो 25 र 15 जोडेर 40 हुन्छ भयो। त्यसै मुसुक्क हाँस्नुहोस्, मुसुक्क हाँस्नुहोस्, त्यति भएपछि मुसुक्क हाँसेर एन्सर लाउने। ल बुझ्नुभयो? ल क्लियर बुझे सर भने चाहिँ अर्को क्वेसन दिन्छु। सार्न त सारिसक्नुभयो होला होइन, कि स्क्रिनसट लिन रेडी हुनुहुन्छ? सरले लेख्ने हामीले स्क्रिनसट लिने भन्ने टोलीहरू पनि हुन्छ नि त। ल अब म क्वेसन दिन्छु है, अब म क्वेसन दिन्छु, अभ्यास गर्ने। यो क्लियर भयो? सार्न अलिक गाह्रो हुने, अलिकति सार्न गाह्रो हुनेले स्क्रिनसट लिए नि हुन्छ कि, थुपार्ने त हो नि होइन। ल निकाल्नुहोस्, निकाल्नुहोस्। ल यसको एन्सर लेख्दै गर्नुहोस् है। ल फेसबुक लाइभमा भएको साथीहरूले लेख्ने, एन्सर लेख्ने, यत्तिकै लाइभ हेरेर मात्र भएन साथीहरू, एन्सर पनि लेख्नु पर्यो धमाधम। पछि आएको साथीहरूले, पछि आएको साथीहरूले नबुझ्नुभयो। अब भर्खर आउनुहुन्छ क्लास 6 बजे हो, तपाईँहरू 6:39 आउनुहुन्छ अनि होइन, कुरो गम्भीर हुन्छ नि त, टाइममा आउनु पर्यो क्लास, एकदम टाइममा आउने, एकदम सार्प टाइम। 6 भने चाहिँ ट्वाक्क 5:55मै 5 मिनट अगाडिदेखि क्लास जोडिसक्ने है। भरत सङ्गौलाजी ल भगवान् लेख्नुहोस्। धनराज विश्वकर्माजीको सुझाव पनि ठिक छ। ल अरू म यहाँ लाइभको साथीहरूको पनि हेरिरहेको छु, लाइभमा भएको कमेन्ट पनि हेरिरहेको छु तपाईँहरूको। एन्सर चाहिँ आएको छैन, अरू कमेन्टहरू आइरहेको छ है। तयारीमै जुट्छु भन्ने साथीहरू व्यापक रूपमा लाग्नुहोस् है। अब फर्स्ट पेपरमा नेगेटिभ मार्किङ हुन्छ, एक 50% नम्बर छ, अर्को नेगेटिभ मार्किङ छ होइन, अर्को चाहिँ 50वटा मध्ये 4-5वटा शिक्षाका क्वेसन यत्तिकै कन्फ्युजनवाला आउँछन् होइन। अब शिक्षा जिके आइक्यूकै क्वेसन पनि एन्सर दुईवटा तिनवटा अप्सन मिल्ने खालको दोधारे एन्सर भएका आउँछन्, म मिल्यो भन्दा पनि बिग्रिने एन्सरहरू आइरहेको हुन्छ होइन। त्यो मेहनत चाहिँ गर्नुहोस् है साथीहरू। ल ल हेर्नुहोस्, अब केही गर्ने होइन, तपाईँ धेरै सोच्यो भने बिग्रिन्छ। फटाफट के गर्ने, सङ्ख्याको अन्तर निकाल्ने, सङ्ख्याको अन्तर निकाल्ने होइन। ल सबैले कपिया गर्नुहोस् है, सबैले। यो अल्छी गर्नुभयो टाउको हल्लाएर चाहिँ नाम हुँदैन, गाह्रो छ।
टिएससी फर्स्ट पेपरको नम्बर त जोडिन्छ, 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 नम्बर जोडिन्छ। फर्स्ट पेपरमा साथीहरू 15-16% भन्दा माथि पासै हुँदैन नि फर्म भरेको मध्ये। फर्स्ट इयर हेलचेक्राइ गर्ने बानी हुन्छ नि त, हामी शिक्षक सेवा जाब शिक्षक सेवा भन्ने हुन्छ, सबैभन्दा धेरै कोर्स नै शिक्षक सेवाको छ। आइक्यू जीके सुब्बाले पढ्ने जति सबै छ, शिक्षा त्यत्रो धेरै छ, आइसिटी त्यत्रो बढी छ तपाईँहरूलाई। उता सुब्बा खरदारको भन्दा बढी छ नि तपाईँहरूको फर्स्ट पेपर, बढी छ नि त। आइक्यू जीके बराबरी पढ्नुपर्छ, थप शिक्षा र आइसिटी पढ्नुपर्छ। अझ पास मार्क्स उता अहिले पहिला त 40 थियो, अब यो वर्षदेखि 45 भयो, तपाईँहरूको अझै पास मार्क्स 50% छ। अनि नम्बर गाह्रो कसको छ त? गाह्रो चाहिँ फेरि शिक्षक सेवाको इक्जाम हो कि, हेलचेक्राइ गर्ने बानी भएर मात्रै हो। अनि अहिले स्टिल अहिले पनि तपाईँहरूकै गाह्रो छ कोर्स। अनि तब उता फर्स्ट पेपरको नम्बर जोडिँदैन, तपाईँहरूको त नम्बर पनि जोडिन्छ। ल प्याटर्न बुझ्नै पर्दैन, घटायो भने एन्सर आइहाल्छ। प्याटर्न त प्याटर्नमा क्वेसन ट्रिक हुन्छ है, फेरि यो सबैको ट्रिकबाट गर्न मिल्छ। फेरि ट्रिक चाहिँ तपाईँले जति पढ्नुभयो त्यही क्वेसनलाई प्रयोग भयो। नयाँ क्वेसन आउने त्यो ट्रिक त ख्याल गर्न गाह्रो हुन्छ नि त, धेरै हुन्छ, अथवा धेरै हुन्छ। तर अन्तर निकाल्नेवाला प्याटर्नबाट गर्नुहोस्। जस्तै हेर्नुहोस् त, यो 2मा 0 घटाइदिनु भयो 2, 8मा 2 घटाइदिनु भयो 6, 14मा 8 घटाउनु भयो 6, अब कति, अब कति र यसपछि अब कति, यो अब कति भन्ने चाहिँ बनाइरहनु पऱ्यो कि यस पछाडि मैले पत्ता लगाउनु पर्ने ठाउँ हो भनेर बनाइरहनु पऱ्यो कि अब कति, अब कति बनाउने। तपाईँले 2 भयो 6 6 भयो, 2मा 4 जोड्यो सेम सेम आयो, 4 जोड्यो सेम सेम आयो भनेर बुझ्नुभयो भने यही नम्बरभन्दा अगाडि बढ्न सक्नुहुन्छ है। अब त्यसरी बुझ्न सक्नु भएन भने त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ, अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने, अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने भनेको 6मा 2 घटाउँदा 4, यो 6मा 6 घटाउँदा 0। अब यसपछि कतिको अन्तर यो सङ्ख्या आउँछ र त्यस पछाडिको यो सङ्ख्याको अन्तर कति, ल हेर्नुहोस्। अब यहाँ 4 0 देखिसकेपछि मैले के भनेको थिएँ, तिनवटा कुरा ध्यान दिनु होला कि अन्तिममा सङ्ख्या बढ्दै जान्छ होइन विनिताजी, कि सङ्ख्या घट्दै जान्छ, कि सङ्ख्या दोहोरिन्छ भनेको होइन। अब यहाँ 4बाट 0 भने चाहिँ बढ्ने कन्डिसन त हुँदै भएन, घटिसक्यो नि त। 4मा 0 भनेको 4ले घट्यो, 0मा 4 घट्दा -4 -8 हुँदै 4 4ले कम कम हुँदै गएको पनि हुनसक्छ, सक्छ कि सक्दैन? 4 4ले कम हुँदै गएको पनि हुनसक्छ होइन। कि त्यो हुनु पर्यो, के के हुनु पर्यो भन्दा दोहोरिने, 4 0 4 0 4 0 हुँदै जानु पर्यो। अब मनमा कुन प्याटर्न आयो एउटा राखिहाल्नुहोस् के, यही राख्ने भन्ने हुँदैन, एउटा राख्ने, त्योबाट माथि मिल्यो मिल्यो, मिलेन अर्को सोच्ने हो कि। इक्जाममा यही हुन्छ भनेर कहाँ थाहा हुन्छ त नयाँ क्वेसन, जसलाई पनि प्र्याक्टिस गर्नुपर्छ नि त। एउटा कुरा एउटा नम्बर राख्नुभयो, चेक गर्ने, एन्सर मिल्यो कि मिलेन यहीँ थाहा हुन्छ, मिल्यो मिलिहाल्यो, मिलेन भने फेरि अर्को प्याटर्न सम्झिने। हेर्नुहोस् 6मा 4 जोड्यौँ, 6 4 यहाँ कति भयो 10, 6मा 4 जोड्दा 10, अनि यो 10 र 0 जोड्दा यो कति हुन्छ, 10मा 0 जोड्दा 10 भयो, 10मा 0 6 4 10, 10मा 0 जोड्दा कति भयो 10 भयो। अब यो 10 हो भने 14 र 10 जोडौँ, 14 10 यहाँ कति 24। अब यो 24 एन्सर मिल्छ कि मिल्दैन ल भन्नुहोस्। हेर्नुहोस् है, यहाँ 4 0 भएपछि 6 4 10, 10 र 0 10, 14 10 24, 24 र यो 10 जोडेर यो 34 आयो भने एन्सर मिल्यो, आएन भने एन्सर मिलेन। यो 24 र यो 10 जोड्दा यो 34 आउँछ, हेर्नुहोस् त, यो 24 र 10 जोड्दा 34 आउँछ कि आउँदैन? आउँछ। आयो भने यो के भयो त राइट एन्सर भयो र एन्सर कति आयो त 24 आयो। बुझिबक्स्यो साथीहरू, बुझिबक्स्यो कि बक्सेन? सबिना खड्काजी, सबिनाजी भन्नु त सर भन्नुभएको छ। ल सबिना खड्काजीलाई सबले लाइक फलो सब्सक्राइब गरिदिने, त्यति भएपछि खुसी हुनुभयो होला होइन? ल लास्टमा मुसुक्क हाँस्ने, एन्सर मिल्यो भने मुसुक्क हाँस्न चाहिँ नबिर्सिने नि फेरि साथीहरू। तिलक राज डाङ्गीजी हो। यसरी चाहिँ हामीले के गर्छौँ, सङ्ख्याको अन्तर निकाल्छौँ। यति लेखिसक्यो, धेरैले फेरि लेखिरहनु भएको छ, के भएर नेट स्लो भएर? फुलमायाजी, समना पौडेलजी, हेर्नुहोस् पहिला सुरु 2 6 6, अब थाहा छैन थाहा छैन भयो। यसको अन्तर 6मा 2 घटाउनु भयो 4, योबाट यो घटाउनु 0, 4 0 4 0, यो एउटै प्याटर्न भयो नि त। कुनै निश्चित प्याटर्नको आधारमा सङ्ख्याहरू अगाडि बढिरहेका छन्। यहाँ 4 0 भएपछि 6 र 4 जोड्यौँ 10, 10मा 0 जोड्यौँ 10, 14 10 24, 24 10 34। ल एउटा क्वेसन है साथीहरू, एउटा क्वेसन गरौँ, पक्नु है। मैले एकछिन कमेन्ट, म यहाँ क्वेसन लेख्दा त व्हाइट बोर्डतिर फर्केको बेला चाहिँ तपाईँहरू च्याट नलेख्नु न।
उता मैले च्याटमा हेरेको बेला मात्र लेख्नु, व्हाइट बोर्डतिर फर्किँदा पनि तपाईँहरू लेख्नुहुन्छ। व्हाइट बोर्ड भन्न आएछ, स्मार्ट बोर्ड भन्नु पर्ने मिस्टेक भयो नि त। ल ल यस पछाडिको पत्ता लगाउनुहोस्। ल ल पत्ता लगाउनुहोस्। अन्तर भनेको घटाउने त हो नि। सावित्री कणेलजी बुझिन्छ। सर 63को एसएलसी हो, त्यहाँबाट म्याथ छोकै छैन, अहिले बुझ्न गाह्रो भयो। रमा कटवालजी हुन्छ हुन्छ, स्क्वायरबाट त्यो ट्रिक त भइ नै हाल्छ, हरेक क्वेसनमा ट्रिक हुन्छ। म त आज सबै मिली रहेछ सर। ए धर्मेन्द्रजीको सब मिलिरहेछ, के भइरहेछ आज? हिजो माघे सङ्क्रान्तिमा दरै आशीर्वाद पाउनुभयो क्या हो तपाईँले? बल्ल आइक्यू पढ्न मजा आयो। अप्सन त यस्तो, अब क्वेसन यहीँ बनाएको छु म, यहीँ गराउँछु, त्यो अप्सन नराखेको। जगुजी किन मेरो एसएमएस पढ्नुहुन्न नदेखेर? महिमा बुढाजी, ल महिमा बुढाजीको पनि एसएमएस पढियो। मैले एकचोटि नाम लिएर पढिसकेपछि त्यो क्लासभरि फेरि मेरो आएन नभन्नु है। म त झन् 64को भनेर लेखिरहनु भएको छ। म भर्खर जोइन भएको, एकदम राम्रो गर्नुभयो है। भोलि चाहिँ 6 बजे टाइममै क्लास नोटिस आउँछ, क्लासको नोटिस टाइममा आउने। जेरो लेभलबाट बुझाउनु के सर? अनि यो पुरै जेरोबाटै त हो नि, अघि त क्वेसन पनि जेरै भएको दिएको थिइनँ मैले। अनि हरि आचार्यजी फर्स्ट क्लास हो। म्याथको डरले इङ्ग्लिस पढेको, आज अझ म्याथ पढ्ने दिन आएछ खै मेरो भाग्य रे। ल ठिक छ, हामी म्याथ होइन, यो त ट्रिके छ नि त, ट्रिकी छ, रमाइलो छ होइन त। अर्जेन्ट छ, के अर्जेन्ट छ, के विषयमा अर्जेन्ट छ लेख्नुभएको छ? शिवराज कार्कीजी ल ल ठिक छ। ल अब एन्सर निकाल्नुहोस् है। यहाँ साथीले एन्सर लगाइरहनु भएको छ, सुकु गुरुङजीले लगाइसक्नुभयो मेरो नम्बर। मलाई म्यासेज गर्ने पेजमा, यहाँ लाइभमा नम्बर दियो भने त फोन उठाएर साध्य हुन्छ त मेरो। दैनिक क्लास हुन्छ सर भनेर दैनिक हुन्छ। रोमन लगाइसक्यो। ल ल लेख्नुहोस्, ल लेख्नुहोस् फटाफट। साथीले एन्सर लगाइरहनु भएको छ, राइट एन्सर चाहिँ अलि आएको छैन है, राइट एन्सर आएको छैन। आज दोस्रो दिन हो, अस्ति हामीले पढ्यौँ, हिजो माघे सङ्क्रान्ति चाहिँ बिदा भयो, आज हामी डे 2 दोस्रो क्लास पढ्दैछौँ है। मजाले म बिस्तारै पढाउँछु तपाईँहरूलाई, टेन्सन नलिने है, एक महिना लगाएर पढाउँछु नि, बिस्तारै पढाउँछु, मजाले नआत्तिकन पढ्नुहोस् है। रामकृष्णजीले एन्सर मिलाउनु भएको छ, ल रामकृष्णजीलाई बधाई छ, फर्स्टमा एन्सर लाउनु भएको छ। नितेश कुमारजीले नि एन्सर लाउनु भएको छ। ल ल अब म गर्छु है साथीहरू, अब म गर्छु है, ल अब म गर्छु। सबैले यहाँ नि के सङ्ख्याको अन्तर नि, हाम्रो पहिलो त्यत्रो भाषामा लेखाइरहेको छु मैले तपाईँहरूलाई याद गराउनलाई। सङ्ख्याको के गर्छौँ हामी, सङ्ख्याको अन्तर निकाल्छौँ। अन्तर भने घटाउनु त हो नि, यहाँ घटाउन मिस्टेक भएको होला नि। अब यो 20मा 3 घटाइदिनुहोस्, कति आयो 17, घटाउनु त हो नि। अन्तर निकाल्ने भने घटाउने हो नि, नो आइडिया भन्नै पर्दैन, आइडिया छ तर त्यो घटाउन मिस्टेक भएको होला नि। घटाउनुहोस् भन्ने आइडिया अघिदेखि दिएको होइन त, आज हामीले एउटै टाइप मात्र पढिरहेछौँ नि। मैले नयाँ टाइप क्वेसन आज गराएकै छैन तपाईँहरूलाई, एउटै प्याटर्न मात्र सिकाइरहेको छु है। अब यसमा के छ फेरि, अब यो 63बाट 20 घटाउनुहोस्, 63मा 20 घटाउँदा कति आयो 43 आयो, घटाउने। यी 3मा 0 घटायौँ 3, 6मा 2 घटायौँ 4 भयो, यी 4मा 3 घटायौँ 1, 14मा 6 घटायौँ कति 8, 81, फेरि यहाँ घटाउँ, यी 5मा 4 घटायौँ 1, यो 7मा 4 घटाउँदा 3, 2मा 1 घटाउँदा 1 हो। अब यस पछाडि कतिको अन्तर हुन्छ भनेर यो खाली ठाउँ बनाउँदै जानु पर्यो कि, यस पछाडिको अन्तर कति हुन्छ भनेर खाली ठाउँ बनाउँदै जानु पर्यो। ल अन्तर निकालेको नम्बर म्याच गर्यो सन्दीप कुमारजी। यसरी हामी सङ्ख्याको अन्तर निकाल्यौँ, अन्तर निकालिसकेपछि यो नम्बरहरू आयो, यो मिल्यो, तपाईँहरूले निकालेको र यहाँ भएको नम्बरहरू मिलिरहेछ। यहाँ मिस्टेक होला, कसको कपीमा के के घटाउनु मिस्टेक भएको छ सच्याउने।
यहाँ बिग्रिरहेको छ नि होइन, घरमा यो घटाउँदाखेरि बिग्रिरहेको हुन्छ। तपाईँहरू यस्तो घटाउँदै मिस्टेक गर्नुभयो भने चाहिँ एन्सर मिस्टेक हुन्छ, घटाउँदा मिस्टेक भइरहेको हुन्छ है। दुर्गा पन्त चाहिँ म क्वेसन देखेर हेरेको हेरे भयो सर भन्नुभएको छ, ठिक छ। ल हो, सच्याउनु भयो, सच्याउनु भयो है। अब फेरि घटाउनुहोस्। अब तपाईँले हामीले पहिलो स्टेप चाहिँ हामीले नम्बरको अन्तर निकाल्यौँ। यो अन्तरमा भएको नम्बरहरूलाई विश्लेषण गरेर तपाईँले यो अन्तरको नम्बरलाई प्रयोग गरेर यसको बढ्दो क्रम पत्ता लगाएर यसको घट्दो क्रम पत्ता लगाएर यस पछाडि यही हो भन्न सक्नुभयो भने तपाईँ त्यहीँभन्दा माथि जान सक्नुहुन्छ। तर यो नम्बरको अन्तर निकाल्यौँ, यो अन्तरमा भएको नम्बरलाई विश्लेषण गर्दा हामीले यस पछाडि यही नम्बर आउँछ भन्न सकेनौँ होइन, यो नम्बरलाई हेरेर यस पछाडि यही आउँछ भन्न सकेनौँ। भन्न सकेनौँ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ, अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने, पुनः अन्तर निकाल्ने। 43मा 17 घटाइदिनुहोस्, कति आउँछ? 26। घटाउनुहोस् है, घटाउनुहोस् मजाले। 81मा 43 घटाइदिनुहोस्, कति आउँछ? हेर्नुहोस् त यहाँ 11, 11मा 3 घटाए 8, 7 3 38 हो, 1 1 0, 8 5 13 50। अब यस पछाडिको कतिको अन्तर हो भनेर यो हामीले पत्ता लगाउनु पर्ने ठाउँ खाली बनाउँदै जाने। ल यो स्टेपसम्म घटाएको मिल्यो, यो स्टेपसम्म घटाएको मिल्यो, हेर्दै जानुहोस् है सीतारामजी, यो स्टेपसम्म। अब यसपछि पुनः लिने। अब यो नम्बरलाई हेरेर तपाईँले यो नम्बर कसरी बन्यो यही हो भन्न सक्नुभयो भने यी नम्बरलाई हेरेर यसपछि यीबाट माथि जानुहोस्, सकिएन भने फेरि अन्तर लानुहोस्। 38मा 26 घटाइदिनुहोस्, कति आउँछ? 12। यो 50मा 38 घटाइदिनुहोस्, कति आयो? 12। त्यसो भए अब यो 26 र 38को फरक पनि 12 हो, 38 र 50को फरक पनि 12 हो भने यो 50 र यो खाली ठाउँको फरक चाहिँ कतिको हुन्छ त? त्यसो भए यो 50 र यो खाली ठाउँको फरक कति हुन्छ त भन्दाखेरि यसको फरक पनि 12, यसको फरक पनि 12 हो भने यसको फरक पनि पक्कै पनि कतिको हुनु पर्यो त? 100% 12कै फरक हुनु पर्यो। पऱ्यो कि परेन? ल 100% 12कै फरक हुनु पर्यो कि परेन? सर फेसबुकको कमेन्ट हेर्नु हुन्न कि सर भन्नुभएको छ? अनिसा गुप्ताजी अहिले हेर्छु, एकैछिन रोक्नु ल। अब यसपछि पक्कै पनि फरक कति हुनु पर्यो त? 12 हुनु पर्यो। ल यतिसम्म स्टेप क्लियर हुनुहुन्छ। यो क्वेसन लामो भयो सल्भिङ प्याटर्न, तर इक्जाममा नजानेको क्वेसन आयो भने मिलाउने तरिका चाहिँ फेरि यसरी नै हो साथीहरू। गाह्रो क्वेसन आयो, मैले तपाईँलाई एकदम गाह्रो गाह्रो सिकाइदिइरहेको छु कि कोही प्याटर्न सजिलो, क्वेसन गाह्रो छ हो भनेको नयाँ क्वेसन, नपढेका क्वेसन, यो सिक्नुभयो भने त्यो 10, 20, 30, 40 अन्तर भएका क्वेसन आउन सक्छन्, 12, 24 होइन 36, 48का अन्तर भएका क्वेसन आउन सक्छन्, 4, 8 होइन यसरी चाहिँ अन्तर भएको आउन सक्छ। ती त सबै मिलाइहाल्नुहुन्छ नि तपाईँहरूले। हो कहिलेकाहीँ चाहिँ गाह्रो क्वेसन आयो भने चाहिँ हामीले यसरी पनि गर्छौँ। अब यसपछि हामी के गर्छौँ त? हो यसको र यसको फरक 12 हो, यसको फरक 12 हो भने पक्कै पनि यो 50 र यो खाली ठाउँको फरक पनि 12 हुन्छ। त्यो भनेको 50मा 12 जोड्दा यो सङ्ख्या कति बन्छ? 62 बन्यो। 50मा 12 जोड्दा यो कति बन्यो त? 62 बन्यो। अब त्यसो 131 र यो 62 जोडेर यो सङ्ख्या बन्छ 2 1 3 6 3 9 1 193 आयो, आयो क्या हेर्नुहोस्। अब यो 131 र यो हेर्नु त, यो 17 26 43, 43 र 38 81, 81 50 131, 131 र 62 जोड्दा यो सङ्ख्या बन्छ। अनि यो 193 हो भन्ने थाहा भयो भने 275 र यो जोडेर यो सङ्ख्या बन्नु पर्यो। 5 3 8 9 7 16 6 1 3 1 4 468। कति आयो त यहाँ? 468, 468 एन्सर आयो। अब क्वेसन पेपरमा ट्राई गर्न मिल्छ, एन्सर सिटमा एकदम सफा हुनुपर्छ, क्वेसन पेपरमा मिल्छ। सर मेरो त फर्स्ट एटेम्प्ट हो भन्नुभएको छ, बेस्ट अफ लक। ल अब कुरो क्लियर छ? खोइ लाइभको साथीहरू कहाँ जानुभयो? ए सरी दुराजी, ल ल तुलसी बडवालजीको नि आयो, दुरा पन्तजीको नि आयो, अरू अरू अब क्लियर भयो हो। यसलाई चाहिँ हामीले ट्रायङ्गुलर प्याटर्न सिरिजहरू जस्तो पनि भन्छौँ। त्यो भनेको कहिलेकाहीँ चाहिँ तपाईँको बनाउँदा बनाउँदै त्रिभुज जस्तो बन्छ। अब यसरी अन्तरबाट सबै क्वेसनहरू मिल्छन् त सर नम्बर सिरिजको? होइन, म्याक्सिममभन्दा म्याक्सिमम प्रश्नहरू पूजा ढकालजी धेरैभन्दा धेरै प्रश्नहरू नम्बर सिरिजका अधिक प्रश्नहरू चाहिँ हामीले यसरी मिलाउन सक्छौँ, नयाँ नयाँ क्वेसनहरू। तर केही क्वेसनहरू छन् जहाँ निश्चित प्याटर्नको आधारमा अगाडि बढिरहेको हुन्छ। सङ्ख्यालाई निश्चित सङ्ख्याले मल्टिप्लाई गरेर बढ्दै जान्छ, सङ्ख्यालाई निश्चित सङ्ख्याले मल्टिप्लाई गरेर घटाउँदै गएका, भाग गरेर जोड घटाउ गरेका, डिजिट नम्बरहरू सम्बन्धीको प्रयोग भएको अरू हामीले यो रिलेसनभन्दा बाहेक जहाँ चाहिँ हामीले ट्रिक पत्तै लाउनु पर्ने क्वेसनहरू छन् हैन, जस्तै माविमा त क्वेसन पनि आएको छ नि हैन, हो त्यो टाइपको क्वेसनहरू यो प्याटर्नबाट गर्न सक्ने म्याक्सिमम क्वेसन हुन्छन्, यसरी गर्ने। यो बाहेकका प्रश्नहरू म तपाईँलाई भोलिको क्लासमा चाहिँ, भोलि पनि हामी नम्बर सिरिज नै पढ्छौँ। भोलि यो अहिले हामीले गरेको टाइप यो common different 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 निकाल्ने भन्दा बाहेक कमन डिफ्रेन्टबाट निकाल्न नसकिने टाइपका क्वेसनहरू भोलिको क्लासमा म तपाईँहरूलाई सिकाउँछु। ओके छ? यति लामो भ्याइन्छ र सर? भ्याउनु पर्यो, भ्याउनु पर्यो। ठिक छ? ल भोलिको क्लासमा मैले यो बाहेकको गर्ने तरिकाहरू भोलि सिकाउँछु। अहिले त क्लियर भयो सर, इक्जाममा मिल्ने त्यो घरमा प्र्याक्टिस गर्नु पर्यो। तपाईँ अहिले क्लियर हुनुहुन्छ, घरमा चाहिँ तपाईँले मजाले चाहिँ पढ्नु पर्यो, घरमा चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु पर्यो, क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो हैन, बुकहरू मेटेरियलहरूमा भएकाहरू पढ्नु पर्यो है। ल अब नयाँ साथीहरू जो फेसबुक लाइभमा हेरिरहनु भएको छ, तपाईँहरूले यहाँ एम्बिसन गुरुको यो नम्बरमा सम्पर्क गरेर शिक्षक सेवा आयोगको मावि निमावि प्रावि सबै क्लासहरू चाहिँ तपाईँले यो नम्बरमा सम्पर्क गरेर चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ। रुक्मिला चौधरीजीले सर अलि बिस्तारै बोल्नुहोस् भन्नुभएको छ, बिस्तारै हो होइन, फास्ट छैन। त्यस्तो म बोलेको फास्ट भएको छ र? यतिको बोलेन भने त ऊ 10वटा क्वेसन गर्ने भ्याइँदैन एक घन्टामा। अनि I have send you message भन्नु मेरो पर्सनल आइडीमा पठाउनु भएको छ। ल लाइभमा भएको साथीले मजाले म्यासेज गर्नु होला है। ल okay, thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामीले तपाईँहरूलाई सहजीकरण गर्ने कुरो छँदैछ। क्लासमा जोडिएका साथीहरूले नि होइन म जोड्यौँ र म अरू थप 10जना साथीहरूलाई जोड्छु एम्बिसन गुरुमा भन्ने हाम्रो महाअभियान बाँकी नै छ होइन, छ नि। अहिलेसम्म लेख्नु त च्याटमा कसले कतिजना साथीहरू भर्ना गराउनु भयो यहाँ तपाईँको आफ्नो तर्फबाट सरहरूलाई, Ramchandra sir, Santosh Khadka sir, Kuber sir होइन, यो सरहरूको टिममा डाइरेक्ट सरहरूसँग जोडिनलाई मैले यतिजना साथीहरू जोडेर योगदान गरेको छु भनेर कसको रहेछ? योगदानमा आधारित श्रमदान भने जस्तो योगदानमा कति साथीहरू जोड्न योगदान गर्नुभएछ हेरौँ न त। गत वर्ष एकजनाले 35, 36, 37जना भर्ना गर्नुभएको थियो। हाम्रो गीता के भन्ने, गीता मैले नाम चाहिँ पछाडि याद गर्नु, सरनेम चाहिँ गीताजीले। 3जना, मनिषाजीले 3जना, निरुजीले 3जना, 10 पुर्याउने एकजना त लानु पऱ्यो नि त। यति आइक्यू क्लास सिद्धिएको थाहै हुँदैन होइन। ल योचोटि त 10जना भर्ना साथी पुग्नु भएको रहेछ त। सरको पढाउने कला चाहिँ मनपर्छ, अनि सर चाहिँ मन पर्दैन नारायणजी। ल सङ्गीताजीले 5जना, केशव राउतजीले 22जना भर्ना गराउनु भएको छ। यहाँ फेरि सिस्टममा हेर्न मिल्छ नि फेरि एक दिन त मैले यहाँ यो स्मार्ट बोर्डमा यहाँ तपाईँले घरमा कति पढ्नुभयो, लाइभ क्लास कति एटेन्ड गर्नुभयो होइन, कति रेकर्डेड भिडियो कति टाइम्स घरमा पढ्नुभयो, सब यहाँ रेकर्ड हुन्छ तपाईँहरूको। फेरि तपाईँले हाम्रो एप टच गरेदेखि त्यहाँबाट लिभ नगरिन्जेलसम्म सबै थोक तपाईँले त्यहाँभित्र गरेको यहाँ रेकर्ड हुन्छ नि। फेरि म देखाउँछु, पढ्नु न तपाईँहरूले एक दिन चाहिँ यहाँ मजाले होइन, तपाईँहरू को कति पढिरहनु भएको छ म यहाँ चेक गरिदिन्छु है। ल पढ्नु पर्सि एक दिन चेक गर्नु, 2-3 दिनपछि एक दिन चेक गर्छु है त म। हो कमलाजीले, अर्जुनजीले 3जना, सन्दीपजीले 2जना, त्यति हाइएस्ट त भर्ना गराउनु भएको रहेछ। मैले 4जना, आयुषा सुवेदीजीले 3-4मै हुनुहुँदो रहेछ। शर्मिलाजीले तपाईँले भनेका यहाँ च्याट रेकर्ड हुन्छ, मैले चेक गर्न लाउँछु अहिले यहाँ मिसहरूलाई। ल ल ओके, अझै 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 एकजनाले 10जनाको दरले भर्ना गरिदिनु पऱ्यो नि तपाईँहरूले, पऱ्यो नि त होइन। 6जनामै जोइन गरेको छु भन्नुभएको छ, ल धन्यवाद छ। ल okay, thank you so much सबैजना साथीहरूलाई। लभ you sir भनेको छ, love you all of you सबैजना साथीहरूलाई, सर म्यामहरू सबैजनालाई। ल okay, thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद छ। भोलि नम्बर सिरिज मैले तपाईँहरूलाई के भनेको छु, शिक्षक सेवा आयोगमा यो नम्बर सिरिजको टपिक्स मोस्ट इम्पोर्टेन्ट। किन भन्दा तपाईँहरूका टपिक्स धेरै छन्, क्वेसन अङ्कभार कम छ, यो टपिक्सबाट क्वेसन छुटेकै छैन। भोलि क्लास नछुटाउनु होला है सबैजना साथीहरूले। भोलि मैले यो रेगुलर यो अन्तरभन्दा बाहेकका ट्रिक लाउनै पर्ने क्वेसनहरूको त्यो प्याटर्नहरू चाहिँ सिकाउँछु। ओके छ? ल ओके, ल सी you tomorrow सबैजना साथीहरूले। Have a sweet dream, मिठो सपना देख्नुहोस् है।